मेरो जन्मघर चाहिँ चितवन अनि कर्मघर चाहिँ पोखरा। अनि म चाहिँ पोखरा जाने बेलामा चाहिँ ट्याक्क नारायणघाटमा यसरी बस रोक्छ नि त कतिपय प्यासेन्जर हाल्नको लागि। अनि मैले चाहिँ चना, केराउ, कागती, हरियो खुर्सानी, प्याज सब एउटा प्लास्टिकमा हाल्छु, अर्को प्लास्टिकमा चाहिँ भुजा, चाउचाउ, मसलाहरू हालेर राखेको हुन्छु कि। अनि त्यहाँ सबै कुरा हालिदिएर चटपट बनाउन थालेँ। यी मेरो पछाडि बसेको भाइहरू चाहिँ, "दिदी, तपाईँ त्यो पोखरा विश्वविद्यालयको छेउमा त्यो प्याज चटपटमा प्याज हाल्न बिर्सिनु दिदी होइन?" भने। यिनीहरूले मलाई चिने रहेछन्। "ल खाऊ त बाबु, मैले बनाएको चटपट कति मिठो रहेछ दिदी" भन्दै थियो। यी भाइहरूले चाहिँ गण्डकी कोटी होममा त्यो वक्तृत्व कलामा भाग लिन आएको रहेछन्। अनि हामी बाबुले पनि कति मिठो भनेको मेरो छोरोले चटपट। अनि त्यसपछि यताउता यसो त्यसो हेर्दै चटपट खाँदै जाँदै थियौँ। एकछिनपछि चाहिँ चेकिङमा पऱ्यौँ। चेकिङमा पर्दाखेरि चाहिँ मेरो ठ्याक्क पछाडि बस्ने एउटा मास्क लाउने केटो थियो कि, अनि त्यो केटोले चाहिँ चोकोपनको डिब्बाभित्र त्यो ड्रग्सहरू के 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 लिएर आएर रहेछन्। अनि हामी त त्यहीँ बस्यौँ होला, त्यो मुजुल्का उठाउने त्यो केटालाई त हत्कडी लाएर पुलिसले लिएर गयो है। अनि त्यसपछि हाम्रो पनि झोलाहरू सब चेकिङ भएको थियो कि, हाम्रो झोलामा त केही थिएन, मेरो झोलामा त आँप अनि तेल के के लिएर आएको थिएँ कि मैले चितवनबाट। अनि हामी त रात परिसक्यो, त्यो मुजुल्का उठाउने के के गर्दाखेरि साथीहरू ढिलो भइसक्यो थियो घर जान। अरू भिडियो बनाउनै भ्याइनँ मैले। ल बाई साथीहरू, मेरो भिडियो भ्याइयो।